पहिचान पहिल्याउने यात्रा पाइलाको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सुहाना शाही। बुबा राजा शाही र आमा विमला शाहीकी कान्छी छोरी सुहानाले केसी डान्स सेन्टरमा 5 वर्षको उमेरदेखि हालसम्म निरन्तर नृत्य प्रशिक्षण लिँदै विभिन्न मञ्चमा आफ्नो नृत्य कलालाई प्रस्तुत गर्दै आइरहनु भएको छ। केसी डान्स सेन्टरले आयोजना गर्ने कलिउड नाइट कार्यक्रममा लगातार सातौं पटकसम्म बेजोड नृत्य प्रस्तुत गर्नुभएकी सुहानाले क्यालिफोर्निया, टेक्सस, न्युयोर्क, मेरील्यान्ड लगायतका राज्यहरूका साथै नेपाली राजदूतावास तथा अन्य सङ्घ संस्थाहरूले आयोजना गर्ने सांस्कृतिक कार्यक्रमहरूमा उत्कृष्ट नृत्य प्रदर्शन गर्दै आफूलाई एक प्रतिभाशाली नृत्याङ्गनाको रूपमा सफलतापूर्वक स्थापित गरिसक्नु भएको छ। लागौँ अब उनै सुहाना शाहीका नृत्य मार्फत पहिचान पहिल्याउने पाइलाका कथा सुन्न उहाँका बुवा आमाका साथमा।
कहिलेकाहीँ लाग्छ कि हामी त नेपालमै बसिरहेको जस्तो।
With my dance skills and with the knowledge I have with Nepal that I learned from KC Dance Center.
आफ्नो एजकोलाई इङ्ग्लिसै कुरा गर्छ, बाँकी सबै यसो नेपाली बोल्छ।
नेपाली नै बोल्छ। यत्रो स्टेज पर्फर्म कसरी गर्ने भन्ने कुरा सबै त्यहाँबाट सिक्न पायो र
छोरीले गर्दा कि त्यस मैले इच्छा गरेको उसले पुरा गर्यो।
डान्स भनेर पठाउँदाखेरि यो सबै कुरा सिकेर आउँदाखेरिको त्योभन्दा ठुलो आनन्द के नै छ र मलाई।
It's a way I can express myself for sure, and it's something I find joy in. And it's also a way I'm able to connect with people.
नमस्ते। र हामी आइपुगेका छौँ यतिखेर सुहाना शाहीको घरमा। आज हामी नृत्य मार्फत पहिचान पहिल्याउने यात्रामा अघि बढिरहेका सुहाना शाहीका पाइलाका कथाहरू सुन्नेछौँ स्वयं सुहानाबाट र उहाँका मातापिता राजेश शाही र विमला शाहीबाट। आउनुहोस्, कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ र सुहाना शाहीका यात्राका सहयात्री बन्दै आजको कार्यक्रमलाई अगाडि बढाउँ। यहाँहरूलाई स्वागत छ।
नमस्ते।
नमस्ते,
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
हजुर
आराम छ।
हस्, हामी आज यो पाइला श्रृङ्खला अन्तर्गत सुहाना शाहीका नृत्यका पाइलाका कथाहरू सुन्न आएका छौँ सुहानाबाट र यहाँहरूबाट पनि। Suhana, is everything okay?
Yeah,
Okay. How are you feeling?
I'm good. How are you?
Good? I'm very good. I'm very good. I was good, but now I'm better.
That's great.
Okay. ल अब सुरु गरौँ है त।
हजुर
यहाँहरूलाई लागेका कुरा, विशेष गरी आज हामी सुहाना चाहिँ यो केसी डान्स सेन्टरमा नृत्य सिक्न जान गएको बेलादेखि अहिलेसम्म सुहाना आफैलाई कस्तो छ, उहाँले के सिकिरहनु भएको छ, अनि त्यसको साथमा हजुरहरू मातापिता हुनुहुन्छ सुहानाको, होइन?
हजुर हजुर हजुर
हजुरहरूलाई कस्तो फिल भइराखेको छ, के भइराखेको छ, यी विषयमा यहाँहरूले एकदम खुलेर बताइदिनु होला।
हजुर,
हजुर हस्
हामी त्यही नै कुराकानी गर्नेछौँ, ठिक छ नि, होइन त?
हस् ठिक छ।
हस्,
सुरु गरौँ। Okay Suhana, do you like dancing?
Mm-hmm. I love dancing because I got to learn about my culture, and I also was able to make a lot of friends there and learn how to be more social with everyone, and it's just something I enjoy doing.
Why? Doing dance. Okay, okay. अब सुहानालाई अर्को प्रश्न चाहिँ, यो नृत्य सिक्ने, डान्स सिक्ने प्रेरणा, इन्सपिरेसन कहाँबाट पाउनुभयो? Where did you get the inspiration from?
I just liked doing it when I was a kid. My dad, he would put these Bollywood shows and these songs, and obviously the songs come and I would just dance to it. And my parents suggested me going to the dance practices, these classes, and my love for it just started growing more with that.
यसमा तपाईँको बुवा आमाहरूले इन्सपायर गर्नुभएको थियो कि?
Not inspire, but they just saw that I wanted to do it, so they wanted to also support me with that. Yeah.
Okay, okay, धन्यवाद।
सानोदेखि हामीले देखिराखेको हो। सानो बेलामा पनि अब जब सानो धेरै नै कति एक वर्ष त्यो बेलामा नै अलिकति म्युजिकहरू बजायो भने चाहिँ अरू बेलाभन्दा उसलाई सुत्नलाई बस्नलाई कम्फोर्टेबल फिल त्यो बेलामा हुने बेलामा हामीले त्यो बेलामा उसलाई नोटिस गरिरहेको थियौँ।
ए।
म्युजिक भनेपछि मनपर्ने। त्यो बेलामा त खास ऊ आफू उठ्न पनि नसक्ने, तर हात हलाएर भए पनि आफैले इन्जोय गर्ने, त्यो देख्दाखेरि हामीलाई पनि आनन्द आउने।
के छ उहाँलाई तपाईँहरूले उत्प्रेरणा? अहिले भन्नु त सुहानाले भन्नुभयो होइन, आफैलाई भाउजूले पनि भन्नुभयो, अरू के छ तपाईँहरूले? त्यो बच्चामा त उसले त्यसो गरिराखेछ, तर जब अलिकति बुझ्दै हुन थाल्यो अनि त्यो बेलामा उसलाई अझ डान्समा जानोस्, अझ सिकोस् अथवा यसप्रतिको इन्ट्रेस्ट उसको जागोस् भनेर हजुरहरूले त्यस्तो केही गर्नुभएको थियो कि अथवा छोरीको इन्ट्रेस्टलाई मात्रै पुसअप गरिरहनु भएको थियो?
हजुर, छोरीको इन्ट्रेस्ट पनि हो। अनि ठ्याक्कै नवीन भाइ लुना बहिनीलाई पनि भेटेँ, भगवान्को संजोग भनौँ। ठ्याक्कै अब सानो बेलामा त्यहाँ लाँदाखेरि ग्रुपमा जो उसले इन्ट्रेस्ट लिएर गरेको देखेपछि आजको दिनसम्म यहाँसम्म आयो कसरी थाहा पाएन मैले।
अनि अरूले पनि भनेको थियो, यो नानी चाहिँ डान्स राम्रो गर्छ, बच्चादेखि इन्ट्रेस्ट भएको, यसलाई डान्स क्लासमै पठाउनु पर्छ भनेर अरूबाट पनि मैले प्रेरणा पाएँ।
अनि यो डान्स कति भयो सिक्न थालेको?
I think 10 years.
11 to 12
11?
11 वर्ष,
11 कम्प्लिट भयो,
11.
11 वर्ष भइसक्यो डान्स सिक्न।
कम्प्लिट भयो।
Yeah.
कहाँ सिक्नुहुन्छ अहिले?
KC Dance Center मा।
अहिले केसी डान्स सेन्टरमा सिक्दै हुनुहुन्छ।
Yeah.
ओके, छोरीलाई यो डान्स सेन्टरमा चाहिँ किन भर्ना गराउनु भयो?
मेरो छोरीले चाहिँ डान्स सिकेपछि डान्सको साथमा चाहिँ कल्चर, ल्याङ्ग्वेज त्यो पनि सबै सिकोस् भनेर मैले चाहेको थिएँ। जस्तो सोचेको त्यही भयो, सोचेको भन्दा अझ धेरै नै भयो भनौँ न,
ए ओके,
बेटर भयो।
धेरै धेरै भयो।
तर अब जुन चिज हामीले चाहिँ नि अब नेपाली त कुरा त त्यतिकै बजाउँछ, नेपाली पनि लेख्न जाओस् भनेर त्यो कल्चर अझ फलो गर, पछि आएर चाहिँ नि यहाँको अमेरिकन स्टाइल नहोस्, आफ्नै कल्चरलाई त्यसमा चाहिँ हाम्रो आफ्नो फलो गरोस् भनेकोलाई चाहिँ जे होस् केही डान्समा धेरै हामीलाई चाहिँ त्यसबाट हामीलाई
फलो गरोस्,
ओके
हेल्प भयो।
हेल्प पायो।
ओके। अब सुहाना, तपाईँ फर्स्ट डे डान्स स्कुलमा क्लासमा गएको याद छ? रिमेम्बर गर्नुहुन्छ?
छैन, म सानो बेलामा गएको थिएँ।
मैले भिडियो लिएको थिएँ फर्स्ट डेको, त्यहाँ ग्रुप थियो अनि अरू बच्चा पनि गरिरहेको थियो।
ओके।
जब नवीन भाइले सिकाउनु भयो त्यो बेलामा मैले नोटिस गरिरहेको थिएँ, जस उसले इन्ट्रेस्ट गरेर गर्छ भन्ने मलाई चाहिँ विश्वास लागेको थियो। अरू बच्चाले भन्दा चाहिँ उसले राम्रो पिकअप गरिरहेको थियो।
तपाईँलाई चाहिँ याद छ? फर्स्ट डेको याद छैन है?
सानो थियो।
तपाईँलाई थाहा भएको मध्ये अर्ली डेजमा, जस्तो 11 इयर्स ब्याकमा गएर सम्झिनु पर्दाखेरि, do you remember those early days? Not the first days but the early days?
Yeah. I just remember talking to my friends about dancing, like, oh yeah, I'm so excited to dance. Like that's all we would talk about.
So you really like dancing, right? Love dancing.
Yeah.
Okay. म अर्को एउटा क्वेसन सुहानालाई, what do you enjoy most about learning dance and what is a little difficult for you?
Something that I enjoy the most is being able to just learn about my culture, not just learning the dance, but also learning about culture. Like, it's not just learning about dance, like I can learn about multiple things with that, and also interacting with my friends, being able to interact with Nepali people, because I can't go to school and just see Nepali people. But something that is a little bit difficult for me is I think just being nervous, to perform. I feel like practicing, I'm going to be comfortable in practice because there's no one, only Luna auntie and Navin uncle are watching me. But when I'm performing on stage, it gets a little scary. But I learned how to overcome it, and now I can perform anywhere I can.
त्यो special while you are dancing, mainly dance गर्न लागिरहेको बेलामा चाहिँ कस्तो फिल हुन्छ, कस्तो इन्जोय हुन्छ तपाईँ?
I don't know. And I don't think about anything. It's just I'm present. There's nothing else I'm thinking about. I'm only doing the dance. That's the only thing that matters. Nothing else matters, just the dance. You know?
And okay.
Yeah, if you perform it and that's all that matters right now. Nothing else matters. You just have to perform it and then you're done.
And what do you feel right after coming out from the dance?
Very accomplished. Well, depending on how I performed. If let's say if I messed up, okay, yeah, I'm going to be maybe a bit annoyed or disappointed, right?
Right.
But I'm just going to tell myself, you did it. It's okay. You worked hard. That's fine. And It is what it is, you know? Everyone probably enjoyed it anyways.
Nepali dance सिक्दा चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई, कस्तो महसुस हुन्छ? What do you feel?
So grateful because it's like I get to connect with my culture and express it and learn about it. Like I get to learn about the different groups in Nepal and the different languages and all the different clothes. And I'm just grateful that I was able to have this opportunity.
Okay.
Nepali हुँ भनेर खुसी पनि लाग्यो नि हैन कति कुरामा।
Yeah, because even though I was born here, like I'm still able to know about my culture and connect with it.
Okay, हजुरहरूलाई चाहिँ छोरीले दुईटा प्रश्न एउटै, ओभरअल सामान्य डान्स गर्दाखेरि तपाईँहरूलाई कस्तो फिल हुन्छ एउटा, अनि अर्को स्पेसल्ली नेपाली डान्स गरेको चाहिँ देख्दाखेरि कस्तो प्रकारको खुसी चाहिँ तपाईँहरूले महसुस गर्नुहुन्छ?
हजुर। हजुर। मैले छोरीलाई त डान्स सेन्टरमा डान्स मात्र पठाएको र म खुसी हुनुमा चाहिँ नि त्यो सामान किन्न जाँदाखेरि अहिले मार्केटमा buy one get one free भने जस्तो त्यो होइन कि मेरो छोरीले त buy one get five free जस्तो भयो। किन भन्नुहोस् न, कल्चरल अब उसले नेपाली भन्ने कुरा सबै थाहा पायो, हाम्रो त्यो संस्कृति भइहाल्यो, अनि ल्याङ्ग्वेज मेन इम्पोर्टेन्ट, अनि हाम्रो नेपाली म के हो भन्ने कुरा उसले आफ्नो अस्तित्व बुझ्ने भयो, नेपालको बारेमा थाहा पाउने भयो। डान्स भनेर पठाउँदाखेरि यो सबै कुरा सिकेर आउँदाखेरिको त्योभन्दा ठुलो आनन्द के नै छ र मलाई, ठुलो आनन्द छ मलाई।
है, हजुरलाई कस्तो के लाग्छ?
हजुर, मलाई के लाग्छ भने अब हामी चाहिँ त्यहाँबाट नेपाल लिएर जान सकेन छोरीलाई, तर नेपाल लिएर नगए तापनि जस उसले चाहिँ यहीँ केसी डान्समै कल्चर यसो हाम्रो कति चाहिँ ल्याङ्ग्वेज छ नेपालीको त्यो सबै थाहा भयो।
साथी नेपाली भन्ने कुरा बचाइराख्न पायो, त्यो ठुलो कुरा भयो।
तर हामीले भन्दा पनि उसलाई बढी थाहा हुन्छ कि नेपालको यो यो कल्चर छ, यो यो ल्याङ्ग्वेज छ भने उसलाई बढी थाहा छ। तर मैले लिएर नगए तापनि जस उसले चाहिँ त्यो सिक्यो, त्यो पनि ठुलो कुरा हो।
Okay, back to Suhana. What changes have you seen in yourself after learning dance?
Over time, I was able to build my confidence and also know not to give up when things get hard, because if you just give up, then it's not going to change anything. So you just have to keep persevering.
अरू यो नृत्य सिकेर तपाईँमा आफूमा आएको चेन्ज अरू केही फिल गर्नुहुन्छ?
I'm able to be more social as well. I'm able to use my voice. I can ask questions comfortably, because before I was kind of shy to ask questions or just talk to people. And now I'm able to do that.
तपाईँ त्यो डान्स क्लासमा जोइन भएको कारणले तपाईँको स्कुलमा अथवा बाहिर तपाईँको अरू कुरामा हेल्प गरेको छ?
Yeah, like in high school, like a lot of different high schools here, like you can represent your country, and I was able to also represent my country, Nepal, with my dance skills and with the knowledge I have with Nepal that I learned from KC Dance Center, and I was able to express that with International Night, and now people also get to learn about my culture, which makes me happy.
Okay, अब त्यो कारणले गर्दा तपाईँलाई फ्युचरमा अरू ठाउँमा पनि कन्फिडेन्स बढेको छ, त्यस्तै गर्नु पर्यो भने you will
सक्छ है।
Yeah.
है। ओके, अब हजुरहरूलाई जस्तो ऊ क्लासमा जान थालिसकेपछि उसको सामाजिकीपन, सोसलाइजेसनको अघि नै उसले भने जस्तो त्यो कस्तो छ? जस्तो हजुरहरूको घरमा आफन्तहरू पाहुनाहरू आउँदाखेरि उसको घोलमेल हुने अनि अरूसँगको सम्बन्ध, नेपालीहरूसँगको सम्बन्ध बढाउने, सामान्यतया के देखिन्छ भने प्राय यहाँ बाहिर जन्मेका, नेपालभन्दा बाहिर जन्मेका बालबच्चाहरू चाहिँ बुवा आमाहरूको ग्यादरिङ हुँदाखेरि, भेटघाट हुँदाखेरि उनीहरू या त फोन लिएर एउटा कुनामा थुप्रिन्छन् या आफ्नो कोठामा कुदेर जाने हुन्छन्,
हजुर हजुर, हजुर,
हजुर
होइन?
एक्ज्याक्ट।
अनि हामी चाहिँ चाहन्छौँ कि हाम्रा छोराछोरीहरू पनि सँगै बस्छुन्, नेपालीमा बोलुन् भने जस्तो लाग्छ, होइन?
हजुर
हजुर हजुर।
अब त्यो पाटो उहाँ सुहानाको कस्तो छ? अनि विशेष गरी यो नेपाली कला संस्कृति भाषामा उनको ज्ञान कतिको बढ्दै गएको तपाईँले पाउनु भएको छ? त्यो क्लासले कस्तो रुचि बढाएको छ? त्यो पाटोमा अलिकति सम्झाउन हजुरहरूले कस्तो लाग्छ?
हजुर। सुहाना त सबैसँग मिल्छ, अनि अब पाहुना भयो, हाम्रो नेपाली दाजुभाइ सबै जो देखे पनि उसले राम्रोसँग नै सबैसँग मिलेर बसिरहेछ। अनि प्लस चाहिँ अब स्कुलमा पनि उसले आफूले आफै कोरियोग्राफर गर्ने भयो, होइन। अनि नेपाली भन्ने कुरा के हो उसले इन्ट्रेस्ट लिन्छ कि नेपालको बारेमा धेरै इन्ट्रेस्ट लिन्छ। प्लस अब डान्स क्लासमा गएर डान्स सिकेर कल्चरहरू सिकेर उसलाई यति हेल्प भएको छ कि मलाई खुसी पनि लागेको छ कि आज हामी भनौँ नेपालभन्दा बाहिर बसे पनि उसले यति इम्प्रुभ गरेको छ भनेर त्यो कुरामा खुसी लाग्छ।
हजुरलाई के छ?
जो छोरीले चाहिँ नि आफ्नो नेपालीपन सिकेर जो आफ्नो फ्यामिलीमा पनि कहीँ गयो भने अब आफ्नो एजकोलाई इङ्ग्लिसै कुरा गर्छ, बाँकी सबै यसो भए नेपाली बोल्छ।
नेपाली नै बोल्छ,
त्यो पनि एउटा राम्रो चिज।
त्यो चाहिँ के यही डान्स कक्षा, नृत्य कक्षामा भर्ना भएको कारणले उसलाई त्यो भयो कि
हजुर
यो कारण यही
भन्नु?
हजुर, त्यही कारणले, किनभने त्यो कारणले के भयो भने खुसी हुने
हो। हजुर, खुसी हुने, फेरि सबै देखेपछि नमस्ते भनेर भन्दाखेरि कति गर्व लाग्छ।
भन्ने लाग्छ,
कहिलेकाहीँ लाग्छ कि हामी त नेपालमै बसिरहेको जस्तो छौँ, जे होस् सिकाउनु मैले परेन, हामी कोही भेट्दा पनि नमस्ते गर छोरी भनेर मैले भन्नु पर्दैन, यो ठुलो कुरा हो।
परेन आफै।
अनि नवीन भाइ लुना मिस्टरलाई देख्दा पनि गर्ने, सबैसँग मिल्ने, अब त्यहाँ अरू बच्चाको मम्मी ड्याडीहरू पनि आउने बेलामा अङ्कल आन्टी भनेर नमस्ते गर्ने, त्यो कति बच्चाहरूलाई हामीले देखिरहेको छु कि नमस्ते गर भन्दा पनि नमान्ने, तर छोरीले चाहिँ त्यो पनि
हो।
त्यो पनि हाम्रो केसी डान्सले चाहिँ जे होस् सबै चिज।
गर्ने, त्यो सबै त्यहीँ गएर सिकेको। अनि सबैसँग मिल्ने, सबैसँग चाहिँ भनौँ आफूभन्दा ठुलोसँग नेपाली बोल्ने। अनि अस्ति त अचम्म लाग्यो, साथीको हजुरआमा हजुरबाले हजुरआमा हजुरबा पनि भन्न जान्ने भयो, यो मैले सिकाएको थिएन, त्यहीँ गएर देखेर नै भनेको।
हजुर
यो पनि हाम्रो केसी डान्सबाटै हो।
हजुर, जस केसी डान्सले पनि धेरै गर्नुभएछ, किन नाम पनि कमायो। जे होस् यति गर्नु भने ठुलो कुरा हो मेरो लागि चाहिँ होइन। यति अमेरिकामा आएर यस्तो, चाहे यहाँ अमेरिकामा मान्छे त प्रायः धेरै आइरहेको हुन्छ, तर प्रगति गर्नु भनेको चाहिँ नि ठुलो कुरा हो नि।
अब
अब मान्छे त आउने जति पनि छ नि, प्रगति गर्न नसक्ने कति छ, त्यो पनि एउटा ठुलो चाहिँ चिज मैले उहाँको मेहनतहरू।
उहाँहरूले चाहिँ कस्तो भने पहिला चाहिँ हातले गर्न सक्ने मात्र 15-16 जना बच्चाबाट यति गर्नु भनेको पनि उहाँहरूको लागि ठुलो कुरा हो। र बच्चाहरू सुहाना पहिला कारपुल गरेर नवीन भाइले लानुहुन्थ्यो, आज यति 11 वर्ष क्रस भयो दिदी अस्ति भन्दाखेरि म आफैलाई विश्वास पनि लागेन, मेरो छोरीले 11 वर्ष भइसक्यो र सिकेको भन्दाखेरि कहीँ त सपना जस्तो पनि लाग्यो। किन भन्दाखेरि सुहानाले पनि इन्ट्रेस्ट लिएको, नवीन भाइ लुना बहिनीले पनि राम्रो सिकाउनु भएको भएर आज केसी डान्समा जानलाई बच्चाहरू वेटिङ लिस्टमा छ। हेर्नुहोस्, सबैले जान्छु भने पनि जानु पाएको छैन, सबै भगवान्को खेल,
अनि उहाँहरूले चाहिँ जो छैन पिकअप गर्ने, ड्रप गर्ने धेरै धेरै गर्नुभएछ।
सबै सिकाउनु भएको।
कसरी उहाँहरू गुण त जिन्दगीभर बिर्स्नु हुन्न।
ओके, अब नेक्स्ट पार्टमा लागौँ हामी, ब्याक टु सुहाना है। तपाईँले स्टेजमा पनि पर्फर्म गर्नुभएको छ कि डान्स मात्रै सिक्नुहुन्छ? Do you
Stage fun performance.
ल
कस्तो कस्तो स्टेज पर्फर्मेन्सहरू गर्नुभएको छ बताइदिनु एकचोटि।
Collywood Night, California ma, New York ma, and then DC ma,
Kollywood night,
Maryland
डिसीमा चाहिँ केमा?
Embassy.
Embassy अनि मेरील्यान्डमा पनि गऱ्यो।
embassy.
Yeah, just everywhere around here.
Okay, which performance made you the happiest or most proud out of all these stage performance?
California.
California one.
Because I was so young and it was like the first big opportunity I was ever offered from KC Dance Center, and it was a lot of practice. Like I think it was like 5 months, I think even more. And we would go every week, and I was just starting middle school, and it was everything, like I was changing a lot, like, I was like in that age where like I was starting to like new things, and I don't know, everything was just different. And I would just practice so much, and I made so many new friends. And at first, like when I was practicing, I was like, oh, this is so tiring. Like, I don't want to do this anymore. But then after I performed, I was like, it's okay. It was all worth it. All the hard work was worth it, you know? And I just felt really accomplished. And now I felt like I could do anything.
Okay, okay.
त्यो बेलामा धेरै मेहनत गरेको औषधि, त्यो जुन हामी हलिउडमा जाने बेलामा सन्चो थिएन, औषधि लिएर गएको, स्टेजबाट जब पर्फर्म सक्यो औषधि पनि कम्प्लिट बन्द भयो, किनकि त्यो पर्फर्मले नै उसलाई इनर्जी दियो।
है, वाउ, हिल गर्यो।
त्यो रेकर्डै छ, मैले पुरा औषधि लिएरै गएको थिएँ।
ओके, हजुरहरूलाई चाहिँ छोरीले त्यो मञ्चमा आफ्नो नृत्य कला प्रस्तुत गरिरहेको देख्दाखेरि कस्तो अनुभव हुन्छ?
हजुर, मलाई त एकदमै कस्तो फिल आउँछ कि त्यो चिज मैले गर्ने खुब इन्ट्रेस्ट थियो मलाई, त्यो चाहिँ डान्स गर्ने यस्तो इन्ट्रेस्ट छैन, तर मैले त्यो अपर्च्युनिटी पाएन। तर त्यो छोरीले गर्दाखेरि त्यस मैले इच्छा गरेको उसले पुरा गर्यो। त्यसको साथसाथमा चाहिँ जो छोरीको थ्रुबाट हामीले धेरै चाहिँ नि प्यारेन्ट्स, अरू प्यारेन्ट्सले पनि धेरै परिचय अनि पायो, किन ओ सुहानाको मम्मी ड्याडी हामीबाट हामीले परिचय गर्न नसके पनि छोरीको तर्फबाट हामीले आफ्नो प्यारेन्ट्स।
मैले त्यो हलिउडमा त्यो जुन ठाउँमा पुग्दाखेरि सपना जस्तो लाग्यो, किन भन्दाखेरि त्यो स्टेजको डेकोरेसन, छोरीले जुन त्यो अब भगवान्को लुगा लाएर गर्दाखेरि एकछिन कि लाग्यो कि सपना हो जस्तो लाग्यो, किनकि यो दिन कहिले आउँदैन। त्यो हाम्रो लागि त्यो मेमोरी नै भयो। त्यसको लागि चाहिँ हाम्रो केसी डान्स सेन्टरलाई धेरै धन्यवाद छ। अनि त्यसको साथसाथमा धेरै छ, अब जस्तै कलिउडमा भगवान्को डान्स गर्दा कति राम्रो, सोचेको पनि थिएन कि लास्ट इयरमा पनि त्यो जुन ओपनिङ डान्सहरू गर्ने बेलामा कल्चरल पनि कति गर्यो, त्यत्रो ग्रुपमा त्यो पनि सेन्टरमा डान्स छोरीले गरेको देख्दाखेरि चाहिँ नि अर्कै किसिमको गर्व लाग्छ मलाई। यो म पनि धन्य छु जस्तो लाग्छ।
है, ओके। अनि अब जस्तो छोरीको कारणले गर्दा तपाईँहरूले गर्व महसुस गर्न सक्नु भएको छ भन्नुभयो होइन, त्यस्तो कुनै घटना छ जस कारणले गर्दा ओ छोरीको कारणले है यस्तो भयो भन्ने कुनै छ?
हजुर छ, धेरै छ, तर एउटा मात्र भन्छु अहिले।
ल
म कुनै दिन सपिङ सेन्टरमा गइरहेको थिएँ, मैले चाहिँ उहाँहरूलाई चिनेको पनि थिएन। मैले छोरीलाई सुहाना भनेर बोलाउँदाखेरि उहाँहरू आफैले आउनुभयो अरे, ए सुहानाको मम्मी हो, मेरो छोरी पनि त्यहीँ जान्छ, तपाईँको छोरी त राम्रो डान्स गर्ने हो भन्दाखेरि अनि म धेरै खुसी भएँ। अनि यसको क्रेडिट केसी डान्सलाई, एभ्री टाइम केसी डान्स चाहिँ आउँछ हाम्रो, किनकि सबै केसी डान्सबाटै भएको भएर।
ओके, अब back to Suhana. What do you like most about KC Dance Center? What is the main attraction you found there?
I'm able to feel comfortable there, and I was able to find like all my best friends that I want to forever be friends with, and like they're like family now. And Navin Uncle and Auntie, they're just like family as well. Like they're just people I can always, go up to and be like, hi, be very comfortable. Like, I could ask help anytime. They're always going to be there. And it's not just the dancing, but it's just how fun it was, like, yeah.
Wow. अनि त्यसको साथमा एउटा अर्को क्वेसन चाहिँ, जस्तो तपाईँ इङ्ग्लिस नेपाली त्यति कम्फर्टेबल हुँदैन तपाईँलाई, you don't feel Nepali comfortable, right, in most of the cases.
Yeah.
अनि उहाँहरूले त्यो नेपालीमा डान्स सिकाउँदाखेरि you may not know the meaning of it, some certain words that are used in Nepali song, होइन, नेपाली सङमा नभएको त्यो कसरी सिक्नुहुन्छ तपाईँहरूले?
Mm-hmm. Luna Auntie or Navin Uncle, they just tell us, like, if you say, oh, like,
For any example?
yeah, so like, I think one time, like, my friend Trishti, she was like, oh, like, I forgot what the word was, but she was like, what does this mean? And then Luna Auntie and Navin Uncle quickly explained it, and like, then we obviously got to understand the word and connect with it through the song. And sometimes we don't even ask, they'll just explain it, because they want us to connect with the song with like that and know the meaning. Because if you're going to dance to a song, you should know the meaning. So then you know how to act with it, know how to express your feelings with it.
Right, right.
So that's, yeah.
So these are the reasons.
Yeah, and also just so you know what that word means, so you can use it in a sentence or when you're talking to someone too, and also just to know the meaning of it.
So this is the reason why you are continuously going to KC Dance Center, right? For 11 years.
Sure. Yeah.
Okay. अब म हजुरहरूसँग चाहिँ अलिकति फरक, थोरै फरक कुरा, जस्तो यो परदेशमा हुर्कँदै गरेका बच्चाहरूका लागि नेपाली नृत्य किन महत्त्वपूर्ण छ जस्तो लाग्छ, किन उनीहरूले त्यो सिक्नु महत्त्वपूर्ण छ जस्तो लाग्छ?
हजुर, अब हामीले खास यो नृत्यको साथसाथमा त्यहाँ जाँदाखेरि चाहिँ नि उनीहरूलाई त नेपालीबाटै सिकाउने भयो, अब विदेशमा भयो होइन, उनीहरूलाई चाहिँ डान्स सिकाउने बेलामा सर मिसले चाहिँ के गर्नुहुन्छ भने नेपालीमा नै सबै कुरा सिक्ने। नेपाली त्यो मात्र भएन कि कल्चर भयो, संस्कृति होइन, कल्चर, ल्याङ्ग्वेज, त्यो सबै कुरा उनीहरूले एक साथमा एकमुष्ट सबै कुरा सिक्न पाउने भयो र त्यो चिज घरमा पनि युज हुने र पछि लङ लास्टिङ त्यो चिज बच्चालाई पनि काम लाग्ने। अब यो टिनेजरमा सिकेको चिज त उसले त पछिसम्म बिर्सिने भएन, उसले पनि आफ्नो अर्को जेनेरेसनलाई सिकाउन पाउने भयो। त्यही भएर चाहिँ डान्स अहिले इम्पोर्टेन्ट इन्जोय भयो, त्यसको साथमा त्यो अर्को पनि पाटो भएको भएर चाहिँ नि
डान्स सिकाउनु चाहिँ
सिकाउनु जरुरी छ। र अरू पनि प्यारेन्ट्सलाई यही भन्छु कि तपाईँहरू डान्स सिकाउने भनेर होइन कि मैले पाएको अनुभवमा चाहिँ नि मेरो छोरीलाई डान्स सिकाउनु पठाउँदा पठाउँदै उसले ल्याङ्ग्वेज, आफ्नो साथीभाइ, आफूभन्दा ठुलो नेपालीहरूलाई कसरी रेस्पेक्ट गर्ने, नेपालप्रतिको माया, कल्चर सबै सिकेर आउने भएकोले चाहिँ नि यत्रो 11 वर्ष कसरी बितेको पनि मैले थाहा नपाएको भएर पठाउने जरुरी नै जस्तो लाग्छ।
Okay, now we are almost towards the end, होइन? एउटा क्वेसन चाहिँ, how do you want to use your dance skill in the future?
I don't know if I'll do, I want to dance forever, but I don't know, I don't think I will professionally dance, but I want to dance forever, use those skills that I learned over time, not just what I did in dance, but my confidence, overcoming a lot of fears and not being nervous and just not giving up. So I want to use those attributes for the rest of my life, and especially in the future when I go out in the real world. But with dancing, of course, I still want to express myself with that. I don't know, any time for an event or something, I would love to be able to still be able to perform, because obviously I won't have as much time, because school, but I still want to be able to be connected with that.
तपाईँले यत्रो 11 वर्ष डान्स सिक्नु भएको छ, होइन? आफूले डान्स नगरे पनि कोरियोग्राफरको रूपमा कतै काम गर्न सक्नुहुन्छ अथवा गर्नु पनि भएको छ?
Oh, yeah, I have before, just for friends' birthdays and just these small events that Nabin Uncle and Luna Auntie can't choreograph or can't teach me dance. Me and my friends, they'll just go out of our way and just create a dance of our own. Sometimes we'll do it when we're bored. That's just something we like to do. And we're going to start choreographing for my Sweet 16 soon, and that will be a lot of fun. Another way to just express myself with dancing.
Yes. Anyway, तपाईँले आफ्नो यो डान्सको स्किललाई प्रोफेसनल्ली रूपले नलगे पनि, होइन, फोनको रूपमा, होइन, समथिङ सोसलाइजेसनको पार्टमा you will carry on it.
Yeah.
Either by dancing or by choreographing, doing choreographer.
Both.
Both? Okay.
Both, dancing and choreography.
Okay. Now you said a lot of things about KC Dance Center. Okay. Still, do you have something to say more about KC Dance Center?
I just want to say thank you for all the opportunities that I have been offered and been able to do, even at such a young age, and people won't be able to experience that. They don't get those opportunities so easily handed to them. But I'm just very grateful. I'm so grateful I was able to meet my lifelong friends that I have now, and that I was able to meet Nabin Uncle and Auntie, and just forever have that relationship with them. So yeah, I'm just very grateful. That's all.
To them.
Yes, yes, of course.
अब त्यही प्रश्न यहाँहरूलाई।
हजुर।
म चाहिँ धेरै धन्यवाद नवीन भाइ र लुना बहिनीलाई र केसी डान्स सेन्टर साथसाथमा छोरीलाई पनि।
त्यही प्रश्न।
किन भन्दाखेरि छोरीलाई त पहिला घरमा नर्मल त्यत्तिकै म्युजिकमा डान्स गरिरहेको र उहाँ क्लासमा जोइन भएपछि डान्स भन्ने कुरा के हो, कसरी यसलाई गर्ने र यत्रो स्टेज पर्फर्म कसरी गर्ने भन्ने कुरा सबै त्यहाँबाट सिक्न पायो र यो भनौँ न भविष्यसम्म पनि काम लाग्ने भएर उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र मलाई भन्ने कुनै शब्द नै छैन मसँग।
अघि न पनि भन्नुभयो यहाँले, म दुवैजनाबाट फेरि चाहन्छु कि अरू अभिभावकहरू जो चाहिँ साना बच्चा छन्, छोराछोरी छन् अथवा टिनेज छन्, होइन, त्यस्ता अभिभावकहरूलाई के सन्देश दिन चाहनुहुन्छ यहाँहरू?
हजुर। सन्देश चाहिँ म के भन्छु भने तपाईँहरू डान्स, मैले अघि त्यही कुरा दोहोऱ्याउँदैछु होइन, तपाईँहरू आफ्नो नानी बाबुलाई खालि डान्स मात्र होइन कि यो ठाउँमा चाहिँ डान्सको साथमा चाहिँ नि डिसिप्लिन पनि पाउने, डान्स पनि पाउने, अब भाषा आफ्नो नेपाली भाषा पनि सिक्न पाउने मौका, अनि कल्चर पनि थाहा हुने। हाम्रो नेपाली त्यहाँ हप्तामा एक दिन पनि जाँदाखेरि आफ्नो साथीभाइ नेपालीसँग पनि भेटघाट हुने र जाने बेलामा डान्स भनेर तपाईँ सिकाउन पठाउनुहुन्छ, तपाईँको छोराछोरीले त्योभन्दा धेरै कुरा सिकेर पाउनु आउने घरमा।
यो ठुलो मौका हो, पठाउनुहोस्। मैले पनि आज मेरो छोरीलाई पठाएर 12 वर्षमा लाग्यो, थाहै भएन।
त्यही
समय भनेको गइरहेको हुन्छ। तपाईँहरूले हप्तामा एक दिन चाहिँ अल्छी नमानिकन पठाइदिनुहोस्।
चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यसरी चाहिँ डान्स चाहिँ नि यसरी अब आफ्नो प्यारेन्ट्सहरूले आफ्नो बच्चालाई सिकायो भने फ्युचरमा चाहे उसले गरोस् नगरोस्, उसलाई यो फिल होस् कि यो डान्स भनेको चिज यस्तो हुन्छ, यस्तो चाहिँ नि यस्तो फ्रेन्डहरू यस्तो भेटघाट हुन्छ, कल्चर यसो सबै सिकिन्छ। त्यही कारण म प्यारेन्ट्सहरू भन्छु कि पठाउनु राम्रो हुन्छ। मेरो विचारमा चाहिँ मेरो छोरीले पनि जे होस् त्यहाँ गएर धेरै कुरा सिकियो, म धेरै खुसी छु केसी डान्समा।
ओके, सो फाइनली हामी लगभग सक्यौँ जस्तो लाग्छ।
हजुर,
अब लास्टमा if you have to say something, it's your time. If you think that you were ready to say something, but I didn't ask you a question, okay? If you have something to say, it's your time.
No.
No?
I think you've
Cover everything.
uncle आन्टीको सबै काम ठिक छ।
Go.
asked everything that was needed.
Okay.
everything is fine.
Okay, अब हजुरहरूलाई नि मैले सोध्न बिर्सेको अथवा यो कुरो चाहिँ भनौँ भन्ने जस्तो केही छ भनेदेखि छोरीको डान्सको बारेमा, केसी डान्स सेन्टरको बारेमा, अनि बालबच्चाहरूलाई यो नेपाली डान्सहरूमा सिकाउने विषयमा अथवा एनी।
हजुर हजुर,
ओभरअल त सबै छोरीले सबै जति भनौँ न, अब सानो बेलादेखि गएर अहिलेसम्म जुन गर्यो आयो होइन, अरू प्यारेन्ट्सले पनि चाहिँ त्यही हो मैले दोहोऱ्याए जस्तो लाग्छ होइन। त्यो अलिकति चाहिँ टाइम दिएर पठाउनुहोस् र तपाईँहरूले पनि अब सुहानाले जस्तो चाहिँ 10 वर्ष त्यति वर्षपछि चाहिँ नि आफ्नो बच्चाले कति प्रगति गर्यो भन्ने कुरा थाहा हुन्छ। त्यसलाई कन्टिन्यू चाहिँ गर्नुपर्छ, अलिकति धैर्य गर्नुपर्छ र तपाईँहरूले केसी डान्सलाई विश्वासका साथ पठाउनुहोस्, किनकि उहाँहरूले धेरै राम्रो सिकाउनुहुन्छ।
त्यसमा धेरै हेल्प हुन्छ,
किनभने हामी एउटा बच्चालाई मात्र सम्हाल्न कति गाह्रो छ, उहाँहरूले अहिले 100 कति पुगिसक्यो, एउटा मात्र लोकेसन होइन, अहिले दुईटा लोकेसन छ।
गाह्रो छ त्यो
उहाँहरूले दिनरात आएर एउटा बच्चालाई सिकाउन कति गाह्रो छ, त्यति मासलाई कति धैर्य राखेर सिकाउनुहुन्छ। यो एउटा चाहिँ अपर्च्युनिटी हो सानो बेलामा, भोलि टाइम गएपछि सिक्छु भन्दाखेरि पाउँदैन।
सही।
होइन, सिकाउनु पनि एउटा छैन, गाह्रो छ, इजी छैन। एकदेखि डान्स मात्रै गरेर यसो गऱ्यो भने डान्सलाई म्युजिक अनुसार मिलाउनु पर्यो। डान्स त सबैले गर्छ, हात खुला हराउँछ हराउँछ, त्यो हात खुला हरायो भने स्टेप बाई स्टेप मिलाउनु भने त्यो ठुलो कुरा हो नि। उहाँहरूले कति सङ्घर्ष गरे, कति यो बच्चाहरूको रिस सहेर कति होइन सिकाउनु ठुलो कुरा हो। माने तपाईँहरूलाई।
कहिलेकाहीँ त्यो सर मिसले सिकाइराख्नु भएको बेलामा म आफैलाई पनि ओहो कसरी सिकाउने जस्तो आफैलाई टाउको दुख्छ।
ओ my God,
अनि जब कलिउड नाइट हामी हेर्न जान्छौँ नि, त्यो बेलामा त्यो सबै बच्चा खुसी भएको देखेपछि फल त्यहाँनिर पाउने हो कि, त्यसको लागि चाहिँ नि अलिकति मिहिनेत गर्नुपर्छ सबैले।
गाह्रो छ, राइट। त्यही नि त लाइफ। जस्तै अब हाम्रो एनुअलमा चाहिँ प्रोग्राम देखाउँछ नि, त्यो बेलामा चाहिँ नि जुन हाम्रो चाहिँ नि केसी डान्सले गर्नुभयो त्यसको फल चाहिँ नि एनुअल प्रोग्राममा त्यो पुरा देखिन्छ, पुरा भ्यू।
ओके।
हो, यो के हो, यो केसी डान्सले चाहिँ नि त्यहाँभित्र कोठामा ल्याएर यसो यसो डान्स गरेर देखायो।
अब एनुअल प्रोग्राममा हजुरले हेर्नुहोस् त, सिट पनि पुग्दैन, मान्छे बाहिर बसिराखेको हुन्छ। पहिला हामी आइनोभामा प्रोग्राम कुन कलेज थियो, आइनोभा कलेजमा थियो।
होइन भयो।
अब हाम्रो केसी डान्सको प्रगति भएर त आज हामी मनासासको त्यत्रो हलमा पनि नपुग्ने भयो। मेबी अर्को सालमा त्योभन्दा हल ठुलो चाहिने हो कि। त्यही हो, प्रगति होस्, राम्रो होस्।
त्यही हो।
उहाँहरूले धैर्यले सिकाउनु भएर आज यति भइरहेछ।
हस्, ओके, हामी एकदमै लास्टमा आइसक्यौँ। What does dance mean to you?
Dance means a lot of things for me. It's a way I can express myself for sure, and it's something I find joy in. And it's also a way I'm able to connect with people, and how my teamwork has also been better with that, and how I can also take constructive criticism. And it's just dance has taught me a lot of things. So it's not just one thing, it's so many things, you know?
So many things. ल हस्, यतिन्जेलसम्म बसेर यो टाइम दिनुभयो, सुहानाको नृत्यका पाइलाहरूका कथा सुन्न पाइयो। Thank you Suhana for your time है।
Thank you.
अनि राजेशजीलाई अनि हाम्रो विमलाज्यूलाई पनि यहाँहरूलाई यो समयको निमित्त धन्यवाद।
धन्यवाद, धन्यवाद।
छोरीको यति राम्रो प्रगति देखिरहेछ, अझ धेरै राम्रो देख्न सकियोस्।
हजुर।
नेपाली कला र संस्कृतिप्रति यहाँहरूको परिवार र छोरीको झुकाव र त्यसप्रतिको माया बढ्दै जाओस्। यो समयको निमित्त धेरै धेरै धन्यवाद यहाँहरूलाई।
धन्यवाद। हजुर,
र हजुरलाई पनि धेरै धेरै धन्यवाद,
हजुरलाई पनि, केसी डान्सलाई पनि, लुना बहिनीलाई पनि, नवीन भाइलाई पनि, छोरीलाई पनि, सबैलाई, किनकि छोरीको मेहनतले गरेर आज यति पुग्यो।
हजुरले यति टाइम दिनुभएछ।
हस्, धन्यवाद।
हस्।
हजुर, हवस्।
नेपाली कला र संस्कृतितर्फ अगाडि बढिरहेका सुहाना शाहीका पाइलाका कथा, प्रवासमा जन्मदै र हुर्कँदै गरिरहेका सुहाना शाहीका यी नेपाली पाइलाहरू संसारको जुन धरतीमा टेक्छन् त्यहाँ त्यहाँ नेपाली कला र संस्कृतिका पदचिन्हहरू स्थापित गर्न सकुन्, हाम्रो धेरै शुभकामना। हस्, आजलाई यति नै। आगामी श्रृङ्खलाहरूमा यस्तै पाइलाका थप कथाहरू लिएर आउनेछौँ। तर यो श्रृङ्खला यहाँलाई कस्तो लाग्यो, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। आगामी अङ्कको सम्मको लागि यहाँहरूबाट यो पाइला युनिट ओझेल पर्छौँ। नमस्कार, जय होस्।